कहिलेकाहीँ एकदमै सामान्य देखिने कुराहरूमा पनि कति गहिरो रहस्य लुकेको हुन्छ, होइन त? आज हामी त्यस्तै एउटा सामान्य देखिने वेब पेजको पर्दा पछाडि हेर्दैछौँ। यो केवल एक डिजिटल पृष्ठ मात्र होइन, यो त प्राचीन ज्ञानको एउटा झ्याल हो। ल आउनुहोस्, सँगै पत्ता लगाउँ कि यसले हामीलाई के के देखाउँछ।
हो, यही प्रश्न नै हाम्रो आजको यात्राको केन्द्रबिन्दु हो। के एउटा वेब पेज केवल जानकारीको सूची मात्रै हो वा यो एउटा पुरै संसारको प्रवेशद्वार पनि हुन सक्छ? हामी यसका हरेक तहलाई केलाएर हेर्नेछौँ, त्यहाँ देखिएका जानकारीदेखि लिएर नभनिएका कुराहरूसम्म। अनि हेरौँ न, एउटा डिजिटल पृष्ठले कति ठूलो कथा सुनाउन सक्दो रहेछ।
ल, अब हाम्रो खोज सुरु गरौँ है त। कुनै पनि रहस्य सुल्झाउन अघि सतहमा के देखिन्छ त्यहीँबाट सुरु गर्नुपर्छ। त्यसैले यो पुस्तकको बारेमा वेब पेजले हामीलाई सिधै के के भनिरहेको छ, पहिले त्यसमै ध्यान दिउँ।
ल हेर्नुहोस्, यहाँ त पुस्तकको परिचय पत्र नै छ भन्दा पनि हुन्छ। 424 पृष्ठ, तौल लगभग 1 किलो अनि 2010मा प्रकाशित भएको। यो त भयो यसको बाहिरी रूप। तर यी अङ्क र नामहरू केवल तथ्याङ्क मात्रै होइनन्, यी त सूत्रहरू हुन् जसले हामीलाई अझ गहिराईतिर लैजान्छन्।
अब हेर्नुहोस् त, यी सामान्य तथ्यहरूले कसरी आफैमा एउटा कथा भन्न थाल्छन्। 424 पृष्ठले यसको गहिराईको संकेत गर्छ। 2010को प्रकाशनले देखाउँछ कि यो कुनै पुरानो अभिलेख मात्र होइन, बरु वर्तमान पुस्ताका लागि पुनर्जीवित गरिएको ज्ञान हो। र त्यो नाम युग निर्माण योजना। यो केवल एक प्रकाशकको नाम होइन, यो त एउटा मिसनको घोषणा हो।
अब एउटा पुस्तकको कुरा गर्दा त्यो कहिल्यै एक्लै हुँदैन, होइन त? त्यो जहिले पनि एउटा ठूलो इकोसिस्टमको हिस्सा हुन्छ। अब यही वेब पेजमा लुकेका संकेतहरू पछ्याउँदै हामी यो पुस्तकको पूरा संसारमा प्रवेश गर्नेछौँ।
यहाँनिर आएर एउटा निकै महत्त्वपूर्ण कुरा जोडिन्छ। प्रकाशकको नाम केवल एउटा ब्रान्ड मात्र होइन, यो त एक आध्यात्मिक अभियानको माध्यम हो जसलाई युग ऋषि पण्डित श्रीराम शर्मा आचार्यजीले मार्गदर्शन गर्नुभएको थियो। अचानक यो पुस्तक एउटा साधारण उत्पादनबाट एक मिसनको हिस्सा बन्न पुग्छ।
अनि यो ज्ञानको पहुँच हेर्नुहोस् त, गुजरातीमा पनि उपलब्ध छ। यसले हामीलाई के बताउँछ? यो ज्ञान कुनै एउटै समुदाय वा भाषाका लागि मात्र सीमित छैन। यो अभियानको लक्ष्य नै यी विचारहरूलाई सकेसम्म धेरै मानिसहरूसम्म पुर्याउनु हो, भाषिक पर्खालहरू तोड्दै।
ओहो, अनि यो त केवल एउटा टुक्रा मात्र रहेछ। सम्बन्धित पुस्तकहरूको सूचीले त एउटा पूरा पाठ्यक्रम नै देखाइरहेको छ। ज्ञानखण्ड, साधनाखण्ड। यो एकपटक पढेर सक्ने किताब होइन, यो त एक संरक्षित आध्यात्मिक यात्रा हो, जहाँ हरेक पुस्तकले अर्को चरणको ढोका खोल्छ।
ल, अहिलेसम्म त सबै कुरा ठ्याक्क मिलेको जस्तो देखिन्छ। एक आध्यात्मिक मिसन, संरचित ज्ञान र व्यापक पहुँच। तर हरेक खोजमा एउटा यस्तो मोड आउँछ जहाँ केही कुरा अलि अनौठो देखिन थाल्छ। अब हामी त्यही असङ्गतिहरूमा ध्यान केन्द्रित गरौँ।
अब यो हेर्नुहोस् त, कस्तो अनौठो विरोधाभास छ। एकातिर ब्रह्माण्डको रहस्य खोल्ने उपनिषद, अर्कोतिर जागिरको आवेदनका लागि बायोडेटा र साधारण कपडाको झोला। यो कस्तो खालको संयोजन हो? एउटै डिजिटल छानामुनि अनन्त ज्ञान र दैनिक जीवनका सामान्य वस्तुहरू। केही त यहाँ पक्कै अनौठो छ।
र यी सबैमा पनि सबैभन्दा अचम्म लाग्दो कुरा, एक साधारण कपडाको झोला। उपनिषदको गहिरो ज्ञानको बीचमा यसको के काम? के यो केवल एक व्यापारिक वस्तु हो वा यसले संगठनको कुनै व्यावहारिक पक्षलाई संकेत गरिरहेको छ जुन हामीले सोचेका पनि थिएनौं? यो सानो वस्तुले नै पूरा वेब पेजको उद्देश्यमाथि नै प्रश्न खडा गरिदिन्छ।
अब लागौं हाम्रो खोजको अन्तिम र सायद सबैभन्दा चाखलाग्दो भागतिर। कहिलेकाहीँ सबैभन्दा ठूलो सूत्र त्यो हुन्छ जुन देखिँदैन। अब खोजौं यो वेबपेजले हामीलाई के भनिरहेको छैन।
एकछिन सोच्नुहोस् त, किताबको बारेमा कुनै सारांश छैन, लेखक को हो त्यो पनि स्पष्ट छैन, विषय सूची पनि छैन अनि एउटै समीक्षा पनि छैन। आजको डिजिटल युगमा जहाँ हामीलाई हरेक उत्पादनबारे सबै जानकारी चाहिन्छ, यो शून्यता एकदमै अनौठो छ। यो खाली ठाउँले नै सबैभन्दा ठूलो रहस्य सिर्जना गरिरहेको छ।
आखिर यो मौनताको पछाडि के कारण हुन सक्छ? के यो केवल एक प्राविधिक कमजोरी हो वा यो जानाजानी गरिएको छुनौट हो? सायद यो जानकारीको अभाव नै सबैभन्दा ठूलो सन्देश हो कि? अनि सायद यसको उत्तर यही नै हो। यो वेबपेज एउटा अनलाइन स्टोर होइन, यो त एउटा प्रवेशद्वार हो। यसले पाठकलाई पुस्तक बेच्न खोजिरहेको छैन,
बरु एक यात्रामा निम्तो दिइरहेको छ। जानकारीको अभावले पाठकलाई आफै खोज्न र जिज्ञासु हुन बाध्य बनाउँछ। ती अनौठा वस्तुहरूले देखाउँछन् कि आध्यात्मिकता र दैनिक जीवन अलग अलग छैनन्। अन्तमा यो वेबपेज पुस्तकालय होइन, पर पुस्तकालयको ढोका खोल्ने साँचो हो, एक डिजिटल संकेत जसले स्क्रिनभन्दा परको गहिरो ज्ञानतर्फ इसारा गर्छ।